झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो खोइ हाम्रो कान्छो देख्दिनँ फेरि, हाम्रो कान्छो चाहिँ यहाँ सुतिरहेको छ होइन। कान्छोलाई चाहिँ आज अलिक सन्चो छैन छोरालाई चाहिँ। यहाँ चाहिँ हाम्रो कान्छो हाई चाहिँ भन्दैन, हाई हाई बेटा। अब यो चाहिँ ठ्याक्क चेन्ज हुने, मौसम चेन्ज हुने बेला भएको छ, त्यही भएर घरि पानी पर्छ, घरि अलिक चिसो चिसो हुनु खोज्छ, घरि टन्टलापुर घाम लाग्छ होइन, त्यस्तो भइरहेछ। त्यही भएर वेदर चेन्जको भाइरल भयो जस्तो छ, भाइरल ज्वरो जस्तो छ हेर्दा चाहिँ। त्यस्तो खासै चाहिँ केही छैन, घाँटी हल्का हल्का प्रब्लम छ, त्यो पनि कुलकुल गर्दैछ। त्यही हो, अब के के हुन्छ हेर्दै जाउँ होइन।
पानी खाइहाल।
रुगा लागेको छ जस्तो छ हौ,
अनि हुन्छ लु, ज्वरो हट्यो भने बाफिनुपर्छ लु, छिटो पानी खाऊ। अबे जे पायो त्यसले नपुस्नुहोस् न हौ, रुमाल त्यस्तो नगर न।
सर्छ है सर्छ, जे पायो त्यसले गऱ्यो भने चाहिँ सर्नु सक्छ।
ल यस्तो चाहिँ आएर पनि सुतेको छ, ड्युटीबाट आएर 2 बज्न लाग्यो। निन्द्रा पुगेन कान्छी? कान्छु छोरो, ठुली छोरो, निन्द्रा पुगेन? पुग्यो? आज राति सुत्न पाएन ड्युटीमा कि सुत्यो अलिअलि?
त्यस्तो धेरै सुत्नु पाएन।
2 बजिसक्यो, खाना पनि नखाइ सुतेको सुतेको, त्यही भएर मैले उठाइदिएको। अब उठ, खाना खानु पऱ्यो अलिकति, अनि फेरि एकछिनमा जाने बेला भइहाल्छ। विराटनगरबाट बिहान आयो, दिउँसो गयो, त्यस्तो हालत छ। अनि नाइट ड्युटी रमाइलो कि इभिनिङहरू रमाइलो?
के भन्नु,
नाइट नरमाइलो?
रमाइलो, सुत्नु पाइँदैन।
सुत्नु नपाएर चाहिँ अघि 9:30मा आएर 10 बजी सुतेको होला, 11 12 1 1:30 पुगेको पुगेछ नि निन्द्रा? पुग्यो भने उठ, पुगेको छैन भने सुत। ल उठ उठ, फ्रेस भयो। लुगा वासिङ मेसिनमा हालेको रहेछ, मैले सुकाइदिइसकेको छ, अब आइरन गर्नु मात्रै बाँकी छ। को को चाहिँ के गरेको नि यहाँ? दिदीलाई रुँगेर बसेको, दिदी कतिखेर उठ्छ भनेर बसेको हो। यहीँ माथि जाउँ, छतमा जाने, छतमा जाने, किन जाने? कपाल एकछिन सुकाउनु पऱ्यो भनेर घाममा आएको त अहिले त घाममा त एकदमै पोल्ने पो गर्मी हुन थालेछ। आजदेखि यस्तो चर्को घाम लागेको छ धरानमा। हजुरहरूकोतिर पनि कस्तो छ, घाम लागेको छ कि छैन? जाडो गयो होला अब त सायद। आमामामा घाम त चिरिक्कै रहेछ हौ। एकछिन कपाल सुकाउनु पऱ्यो भनेर नुहाएर आएको थिएँ। बाबुले अलिकति खायो, खानै खान मान्दैन क्या बिरामी भयो भने, त्यही भएर टेन्सन दिन्छ केटाकेटी सन्चो भएन भने चाहिँ। अब स्तुति भर्खर उठ्छ होला बल्ल त, अघि आएर सुतेको। गर्मी चाहिँ गर्मी हुन थालेछ, एकछिन कपाल सुकाइहाल्नु पऱ्यो भनेर। अनि मैले अगाडिको भ्लगमा एकजनाले कमेन्ट गर्नुभएको देखेको थिएँ कि, हुन त अब राम्रो नराम्रो जस्तो कमेन्ट भए पनि रिप्लाई त दिनु त नपर्ने हो होइन। माया गरेर गरिदिनुहुन्छ कतिजनाले, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। कमेन्ट सबैको कमेन्ट चाहिँ पढिरहेको हुन्छौँ हामी होइन। अनि अब कतिले कति माया गरेर कमेन्ट गरिदिनुहुन्छ, कसैले चाहिँ अब अलिकति त्यस्तै तरिकाले गरिदिनुहुन्छ क्या, त्यो चाहिँ अचम्म लाग्छ। कता गयो कमेन्ट? यहाँ चाहिँ अहिले त्यो कमेन्टै भेटिनँ क्या मैले। हुन त मैले त्यहीँ कमेन्टमा पनि रिप्लाई गरिसकेको थिएँ, यसो हेरेको खै भेटिनँ। के भन्छ, के भन्नुभएको थियो भने उहाँले चाहिँ बेबुसँग भेट्न गएको भिडियोमा चाहिँ बेबुसँग भ्युजको लागि भेट्न गएको त होला नि, अनि ए के अरे भाइरल हुनका लागि भ्युजको लागि भेट्न गएको होला बेबुसँग। अब सुन्ता राईसँग पनि, सुन्ता राई श्रेष्ठसँग पनि भेट्न जानु भनेर त्यस्तो खालको कमेन्ट थियो कि। अनि अब मलाई चाहिँ खासमा म त्यत्तिकै अब यस्तो हो, भ्युजको लागि जाने भएको भए त हामी अहिलेसम्म कता कता कति धेरै युट्युबरहरूसँग चिनजान छ, त्यहाँ पुगिसक्थ्यौँ होला क्या भ्युजकै लागि। अनि भाइरलै हुन मन भएको भए त्यसरी जान्थ्यौँ होला, अथवा बोलाएर कोल्याब गर्थ्यौँ होला, अथवा के गर्थ्यौँ होला। तर त्यस्तो चाहिँ हामीलाई खासै छैन क्या। हामीलाई जति पनि भ्युवर्सहरू हेरिदिनुहुन्छ सबैले पोजिटिभ माइन्ड लिएर एकदमै हामीलाई जेन्युन भ्युवर्सहरू हुनुहुन्छ हामीलाई हेर्ने होइन, त्यति भ्युवर्स भए पनि पुग्छ क्या हामीलाई। अब नेगेटिभ माइन्डले भ्युवर्स मात्रै बढेर तर एकदमै धेरै नै नेगेटिभ सोचाइ भएको मान्छेहरूले हेर्नुभन्दा चाहिँ बरु जेन्युन पर्सन हामीलाई माया गर्ने जतिजना हुनुहुन्छ बरु थोरै 15-20 हजारले मात्रै किन नहेरिदिनुहोस्, त्यो भनेको नि हाम्रो लागि एकदमै ठुलो, हामीलाई लाखौँ मान्छेले हेर्नुपर्छ भन्ने पनि छैन होइन। अनि अब युट्युब भनेको पनि एउटा काम हो, हामीले यसलाई पेसाको रूपले नै गरिरहेछौँ, जबसम्म हुन्छ तबसम्म गरि नै रहेछौँ। त्यही भएर पनि अब आफ्नो काम नछोडिकन गरिरहेछौँ। अब यसमा चाहिँ हामीले फलको आशा गर्नुभन्दा पनि आफ्नो कर्म गरौँ भन्ने टाइपले हो नि त। भिडियो बनाएर हाल्नु पनि एउटा कामै हो हाम्रो लागि, त्यही भएर हामी गर्छौँ। अब यो होइन कि भाइरल हुनलाई अनि भ्युजको लागि मान्छे खोज्दै जाने त्यो चाहिँ होइन क्या। अनि बेबुको कुरा रह्यो, बेबुको बोजूलाई भेटेको, मलाई बेबुसँग भन्दा पनि अब बोजूसँग चाहिँ एकदमै भेट्न मन लागेको कि, किनभने उहाँको भ्लग हामीले पनि हेर्थ्यौँ नि त। हेर्दाखेरि त्यो बोजूको बिचरा त्यस्तो केस हुँदाखेरि अब हामी आफन्तकोमा पनि पुगिन्छ, चिने जानेको सबैकोमा पुगिन्छ नि त। जहाँ दुःख परेको हुन्छ त्यहाँ चाहिँ जानु, खुसीको समयमा पुग्न नसके पनि दुःखमा चाहिँ पुग्न सकौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ क्या। त्यो हेर्दा यति दुःख लागेको थियो मलाई, आफै पनि रुको थिएँ म बेबुको भ्लग हेर्दा, त्यो बोजूको खुट्टा काट्नु पर्दा त्यस्तो सिचुएसनमा। अनि त्यो भएर चाहिँ मलाई भेट्न हस्पिटल यहाँ हुँदै भेट्न जान मन लागेको हो होइन। तर अब त्यतिखेर नपाएको कारणले गर्दा त्यतिखेरै हो मैले उसँग फोनमा कुरा गरेर भेट्न चाहेको त। तर अब फेरि हामी फलोअपमा आउँदाखेरि भेट्नु होला नि त भनेर भनेको थियो बेबोले। त्यही भएर बोजूलाई भेट्न स्पेसली मलाई जान मन लागेको एउटा भावनाको नाताले हो क्या, मनबाट मानवता भावनाको नाताले हो, हामी भ्युजको लागि चाहिँ गएको होइन। अब हजुरले त्यस्तो हुन त आफ्नो सोच हो, जसले जस्तो सोच्न सक्छ त्यस्तै सोचे हुन्छ। हजुरको सोचमा त्यति नै छ भने पनि हामीलाई भन्नु केही छैन। यो कुराहरूलाई चाहिँ छोडिदिउँ कि अब मान्छेहरूले आफ्नै हिसाबले दिमाग लाउँछ होइन, कसैले के सोच्छ कसैले के सोच्छ। तर अब के सोचेर हामी गएको अथवा हामीले कुन हिसाबले भेट्यौँ भन्ने त हामीलाई नै थाहा छ होइन, त्यही भएर हो। अनि अब हामी फेरि अर्को युट्युबर खोज्दै भेट्न चाहिँ जाँदैनौँ ल। अब परिस्थिति त्यस्तै मिल्यो, सिचुएसन मिल्यो भनेदेखि होइन, नजिकै हुँदा अब हो त्यस्तो भयो भने भेट्ने हो न ला, भ्युजको लागि अब कसलाई खोज्दै जाउँ, कसको घर जाउँ भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ सरी हजुरले त्यस्तो सोचिदिनु भएकोमा चाहिँ अब के भन्नु होइन, अन्त आफ्नो सोच हो। त्यही हो, यहाँ घाममा बस्दै हजुरसँग क्यामेरामा कुरा गर्दा टपिक पनि त्यस्तै निस्क्यो होइन, के रिप्लाई दिइरहनु भएको भन्नुहुन्छ होला कतिजनाले चाहिँ। तर पनि कस्तो लाग्छ क्या यस्तो यस्तो कमेन्टहरू देख्दा चाहिँ नि, सोच्दै नसोचेको कुराहरू कमेन्टमा गरिदिँदा चाहिँ दिक्क लाग्छ, त्यही भएर भने मात्रै हो। त्यही हो, हामीलाई माया गर्ने जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद, एकदम माया गरेर हामीलाई हेरिदिनु हुने मेरो जेन्युन भ्युवर्सहरू जतिजना पनि हुनुहुन्छ त्यतिले मात्रै हेर्दै पनि पुग्छ, त्यही भन्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। अनि मैले कमेन्टको रिप्लाई दिन नसके पनि सबैको कमेन्टहरू पढिरहेको हुन्छु होइन, सबै स्तुति इन्टरटेनमेन्टमा पनि पढ्छु, यहाँ पनि पढ्छु, मेरो नेपाली किचनमा पनि जतिजनाले अब सबैतिरको कमेन्टहरू पढि नै रहेको हुन्छु, सकेसम्म लभ रियाक्ट गरिरहेको हुन्छु। त्यो भनेको नै मैले हजुरहरूलाई रिप्लाई दिएको सोच्नु होला। त्यही हो, अब चाहिँ घाम पनि धेरै भयो, जानु पऱ्यो तल।
ल अहिले चाहिँ बेलुका भइसकेको छ। आज चाहिँ यस्तो हावाहुरी आयो नि के भन्नु र, बत्ती पनि छैन, बत्ती पनि गयो, हावाहुरी आएर अब सायद आउँदैन कि बा रातभरि जस्तो छ, किनभने जङ्गलमा रुखहरू एकदम तोडफोड गऱ्यो भने चाहिँ बत्ती प्राय आउँदैन। आज त्यस्तै भइरहेछ, गयो। अनि अल्छी लाग्दो भएको छ, बाबु सुतिरहेछ, त्यसलाई ज्वरो आइरहेको थियो हल्का, दबाई खाएर अलिकति हटेको छ। अनि अब माम पनि खाँदैन रे सोधेको, आज किन मेरो आँखा फुल्यो जस्तो भइरहेछ हौ। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ यसो सोचेँ के पकाउँ त भनेर रोटी बनाउनलाई आँटा रेडी गरेको छु। हामी तिनजना मात्रै हो खाने, स्तुति गइसक्यो नाइट ड्युटीको लागि आँटा रेडी गरेको छु। अब आँटामा चाहिँ म के गर्छु भन्दा यसमा मुला कोर्छु, प्याज कोर्छु, कोर्दैन प्याज त मसिनो काट्छु अनि मुसेर रोटी बनाउँछु। रोटी भन्नाले पराठा जस्तो, अनि अचारसँग खान पनि मिल्छ। त्यही हो, बिहान मैले तरकारीहरू त छ, तरकारी अचार, तर अचार मलाई चाहिँ पिरो टमाटरको अचारसँग चप्प चपेर क्वाप्प खानु मन लाग्यो। मुलाको पराठा कति भयो, धेरै पछि बनाउनु लागेको छु मैले आज। त्यही गर्नु पऱ्यो। बाबुले पनि खान्छ कि अलिकति रोटी, त्यसलाई चाहिँ नभए प्लेन रोटी बनाएर रोल बनाइदिनु पर्ला। माम नखाने, माम हेर्नु मन लागेको छैन भन्यो। अब इक्जाम आउने बेला भइसक्यो, यतिखेर ज्वरो आएर। हुन त यो मौसम चेन्जको पनि होला, मौसम चेन्ज हुँदैछ, मान्छेहरूलाई बिरामी हुने धेरै चान्सहरू हुन्छ। त्यही भएर हजुरहरू पनि राम्रोसँग सेफ भएर बस्नु होला, सतर्क रहनुहोला, बिरामी नहुनु होला भन्नै चाहन्छु।
सतर्क रहनु होला।
मेरो छोरा चाहिँ यताउति गडबडी भएर ज्वरो आयो। अलि फेरि सन्चो भएको बेलामा टेर्दैन नि त। अस्ति कहिले एक दिन आइसक्रिम पनि खायो। अहिले मौसम चेन्जमा चाहिँ अलिकति खानपिन यताउति तलमाथि भयो भने बिरामी भइहाल्छ, त्यस्तो हुन्छ मौसम चेन्ज हुने बेलामा। अहिले गर्मी होला जस्तो छ, फेरि एकछिनमा पानी परेर हावा चलेर चिसो भयो। अनि अब चाहिँ यस्तो के अरे स्वेटरहरू ज्याकेटहरू लाउनु पर्दैन भनेर थन्काउन आँट्छौँ, फेरि चिसो चिसो हुन्छ, अनि फेरि निकाल्यो लायो भइरहेको छ अहिले चाहिँ। अब खै भयो बुढा,
हुँदैछ।
ल म यसरी मुला कोर्छु।
यतिले पुग्छ है,
कतिले खै त कोरेसो है, कोरेसो प्याज मसिनो गरी बारिकी काट्नुपर्छ।
यतिले दुईटा मुलीले पुग्दैन।
यही पिठोमा कोर्ने हो क्या।
ए हो,
यस बसेर गरेँ मैले चाहिँ, अलिक अप्ठ्यारो हुन्छ जस्तो छ होइन। यसलाई चाहिँ अब यहाँ कोरेसोमा यसरी आँटामै डाइरेक्टली मुलालाई कोरेसो गर्ने। एउटा र आधी मुला हाल्छौँ होला हामी चाहिँ है।
एउटा र आधीले हुन्छ।
कति खाने, दुईवटा दुईवटा खाने होला नि त, दुईवटा तिनवटा त्यस्तै हिसाबले बनाउँ न। ल मैले चाहिँ पिठोमा चाहिँ मुला कोरेँ अनि मसिनो गरी कुटेर अदुवालाई पनि राखेँ। ल मैले चाहिँ मसला अनि के अरे यो ज्वानोलाई पनि हालेको छु। अब मसिनो गरी काटेको प्याजलाई हाल्यौँ हामीले। मुलाको परोठा चाहिँ यसरी पनि मिठो हुन्छ। के हाल्नु बाँकी पो छ, मैले यहाँ नुन हालेको छु, नुन हिङ पनि हालेँ, अलिकति हिङ हालेँ, ज्वानो पनि हालिदिएँ, अदुवा पनि हालिदिएँ।
हिङ
ल अब यसमा चाहिँ स्वादअनुसार नुनलाई पनि राख्ने। कति नुन चाहिन्छ ल। अनि सबै चिजलाई चाहिँ पहिला मुस्ने यसरी, अनि मात्रै पानी चाहियो भने बिस्तारै पानी हाल्दै मुस्ने। आम्मामा आजको प्याज कस्तो पिरो, हजुर नपोल्नेलाई पोल्यो होइन?
त्यस्तो डेन्जर। हो, मलाई पनि पोल्यो आज त।
ए कस्तो पिरो प्याज, यसरी मोल्दा काट्दा होइन, यसरी राखेर मोल्दा पनि पोलिरहेछ हौ। गर्नु पर्यो डो बनाउने। अब कस्तो सुनसान भएको है, बत्ती पनि नहुँदा त सुनसान अँध्यारो जस्तो। धन्न हाम्रो एउटा लाइट चाहिँ बलिरहेछ। ल अब चाहिँ डो पनि बनाइसकेँ मैले, अब बेलेर भराइदिन्छु। सुरुमा बाबुलाई बनाउँछु, खान्छ कि हेरौँ। अनि बत्ती पनि आएको छैन, अँध्यारो छ, लाइट पनि पिल पिल पिल। फिफीको पनि फोन आएको थियो, फिफीहरूको घरमा त झन् इन्भर्टर पनि छैन, त्यो अटोमेटिक बत्तीको पनि ऊ जान आँटिसक्यो, बत्ती कतिखेर आउँछ भन्दै भइसक्यो। अब आएन भने सुत्नु बुढाबुढी भाक्लाक भुक्लुक, फेरि बत्ती पनि गयो भने त अँध्यारोमा के गर्दै बस्नु भनेर कुरा भएको थियो। अब फिफीहरूको चाहिँ घरमा हाम्रो चाहिँ इन्भर्टर छ, छन चाहिँ बत्ती त थाम्छ, कति बेरसम्म नआउने हो बत्ती। अब चाहिँ मैले तावामा रोटी बनाइसकेँ। यसरी बनाएको मुलाको पराठा पनि एकदमै मिठो हुन्छ। टमाटरको अचारमा चप्प चोपेर खान अथवा दहीसँग, दही मनपर्नेलाई। अनि अहिले त मुलाको सिजन पनि छ नि त, बजारमा कस्तो राम्रो रसिलो मुलाहरू पाइन्छ, त्यही भएर यसरी पोलेर सजिलो पनि बनाउनलाई। हजुरहरूले पनि ट्राई गर्नु होला मुलाको परोठा। सुरुमा एउटा चाहिँ भाइलाई दिइहाल्नु पऱ्यो, खान्छ कि खाँदैन, खाएन भने फेरि अर्को चिज ट्राई गर्नुपर्ने हुन्छ होइन। अलिकति घिउ थोरै हालेर,
ल चम्ची दिनु।
मलाई चाहिँ आलुको परोठा जस्तै मुलाको परोठा नि एकदमै मिठो लाग्छ।
हमको चाहिँ ल सेकाउनु पर्छ। ल अब म यो भाइलाई खुवाएर आउँछु होइन।
ज्यू
ए होइन, बुवालाई पनि बनाइदिइहाल्छु ल।
हस्, हामी त्यत्तिकै नै बुढीको सङ्गतमा एकदम जान्ने भइसकेछौँ होइन, हेर्दा हेर्दै जान्ने भइसकेछौँ हामी
हो हजुर।
होइन।
अस्ति कहिले एकचोटि भ्लगमा मैले कसैले सापट्टि लाने हो भनेको थिएँ नि, मुड स्विङवाला।
ए अँ, के सापट्टि लाने
त्यसमा एकजनाले म सापट्टि लान्छु, ए मैले सापट्टि लगेँ भने त पूजा गरेर राख्छु हो कि के भन्नुभएको थियो।
हो र
आम्मामा बुढा भाग्यमा दर लिएर आएको रहेछौ त, पूजा गरेर राख्ने जाने त सापट्टि।
है? पहिला हेर्नु परेन को हो कसो हो, त्यतिकै जाने।
ल है कमेन्ट गर्नु होला है, अस्ति कसले कमेन्ट गर्नुभएको थियो सापट्टि
धेरै मलाई लाने भने धेरैचोटि विचार गर्नुपर्छ, फिर्ता गर्नु चाहिँ पाइँदैन नि फेरि।
लगेको चाहिँ लगेको लगेको हुन्छ, भरे फेरि
लगेको लगेको लग्यो गर्नु पऱ्यो होइन।
ला मैले त गलत निर्णय लिएछु
तर त्यस्तो म हुन दिन्न,
भन्ने हुनु होला। त्यही भएर सोच
मलाई गरेको इन्भेस्टमेन्ट खेर जाँदैन, एकदम लङ टर्म इन्भेस्टमेन्ट हो होइन।
सोच समझ के सापट्टि लानु होला।
त्यस्तो हो, त्यो पनि एकचोटि सोच्नु होला होइन।
हजुर
अरे लान त उसले नै दिँदैन होला।
है, सोचौँ सोचौँला, सोचूँगी
हो के भरे मलाई त्यो के अरे जुडुवा जस्तो बेचिदिइराख्यो क्या, जुडुवा कि के अरे जुदाई जुदाई जस्तै बेचिदिइराख्यो।
सोचूँगी कल परसों कुछ कहूँगी भन्दै
पाएको होला हौ।
रहूँगी।
ल आलु के हो यो त, यो त मुला पराठा गाइस होइन, पाक्दैछ होइन। हामीले मुला पराठा चाहिँ धेरै दिन बाद खाएको।
ल it's ready. यो चाहिँ बाबुको लागि पहिला ट्राई गर्छु, खान्छ कि खाँदैन। त्यसले अलि बिरामी हुँदा के खाँदैन मेरो छोराछोरी दुईजना जस्तो खान्छ।
जाउँ त खाएर आऊ, अनि त्यस पछाडि बिस्तारो गरौँला नि त।
होइन बुवालाई बनाइदिइहाल्छु, के ढिला गर्नु।
हो ओके
यो बुवालाई, यो बाबुलाई, त्यो म दिएर आऊँ। त्यो एउटा हालेको छ है, यो छोप्नु त्यो प्लेटले छोप्छ।
ओके बाई बाई। अब चाहिँ यो चाहिँ बुवाको डिनर है,
यो बुवाको, यो छोरोको। त्यसलाई के हालेको छैन, खान्छ कि ला खान्छ कि खाँदैन ट्राई गर्नुपर्ने छ।
Bye bye.
हाम्रो लाइटै यो
लगाइदिए यो को
कान्छो उठ त, मैले के ल्याइदिएछु छिटो, मेरो छोरोलाई ज्वरो आएर गाह्रो भयो।
यो who is this, who is this?
उठ उठ खाना उठ। यो के तिमी ट्राई गर त, तिमीलाई I think मिठो लाग्छ। अर्को ट्राई गर न। आ आ आ पराठा
मिठो लाग्यो जस्तो चाहिँ जुरुक्कै उठ्यो त हौ।
मैले केही अरू सस अचार केही ल्याइदिएको छैन, खालि प्लेन पराठा छ, यसमै भेजिस हालेको छ।
किन डर?
हो नरम बनाइदिनु, तँलाई अलिक करारा मनपर्छ भनेर हो कि।
नरम ल्याइदिउँ, नरम ल्याइदिउँ, नरम ल नरम ल्याइदिन्छु ल।
नरम ल्याइदिन्छु, घिउ ठिक हालेर। यो थोरै थोरै घिउमा मिठो छ नि स्वाद त।
यो खाँदैन अरे,
मलाई चाहिँ अलिक करारा मनपर्छ होला भनेर हल्का खराइदिएको थिएँ, त्यसमा अलिक नरम होला। नरम होला खाने के खाने यो पनि
यो सुरुको बनाएर होला कि। ल म नयाँ ल्याइदिन्छु ल, अब आमैले देऊ।
मिठो यम्मी। आलु गरम गरम भोलि बिहान खाऊ, बरु दाल पियो एक कचौरा।
मेरो मोबाइल चार्ज गर्छु।
मोबाइल हेर्नु हुँदैन ज्वरो आउँदा। अहिले कति धेरै ज्वरो आएको थियो आज, 100
पराठा मात्रै खानु।
के खानु त, सस खानु मिल्दैन। 100 झन्डै 3 थियो, 102.7 थियो, त्यति ज्वरो आएको थियो आज। त्यो भयो। अलि उसलाई कराएर कराएर मनपर्छ र हल्का खराइदिएको, ज्वरो भयो अरे। मिठो कस्तो मिठो भएको। पराठा मात्रै भयो अरे, दाल खाने भनेको नखाने अरे।
पराठा रुचेन,
तरकारी खोजेको थियो, अघि मैले सोधेको थिइनँ त, खान्न भने न म आलु मसिनो पारेर भोटिदिन्थेँ नि त।
खान अलिकति खा, केही त खानुपर्छ नि।
खान्छ यति पराठा, यति खाएर अनि फेरि बनाइदिन्छु अहिले।
के को सिधा भयो त पहिला सुरु सिधा हो, अहिले त ज्वरो छैन नि त, दबाई खाएर हटेको छ, फेरि आउँछ क्या
अघि त 103 आएको थियो होइन?
झन्डै 103 थियो आज।
हेट।
कति पछि फेरि ज्वरो आएको नि यसलाई, दुई वर्ष जति याद छैन हौ मलाई ज्वरो आएको। यसपालि ज्वरो आयो। हिजो फिफीकोमा जाँदा नि अलिअलि उ भइरहेको थियो, निउ खोजिरहेको थियो। कहाँ भयो हौ? नगर नि त्यस्तो। मिठो छ त हौ कान्छा। नखाऊ न बाबा। अलि यति त खाऊ। के खाने त? के खाने भन्न त, म बनाइदिन्छु।
परोठा खानु मन लागेन के?
के खाने?
अरू थोकै के खाने भन्न त? हँ?
सस्तो मिल्ने त अलिअलि।
के खान्छस् त? बुवा कस्तो भएछ त मुलाको पराठा? मिठो भयो, अगाउनु भयो त?
मिठो भएछ है बुवा, मुलाको पराठा मिठो भएछ। मेरो छोरोलाई चाहिँ अब पराठा मात्रै भएन अरे, उसलाई मिठो लागेन, छिटो छैन अनि केही खान मन लाग्दैन, अनि खानामा अलिक ल्याङ ल्याङ गर्दैछ। त्यही भएर एकदम एक दुई थोपा घिउ हालेर यहाँ यसरी आलुलाई तावामा फ्राई गरिदिँदैछु हल्का। फेरि जाउलो भन्ने चिज चाहिँ मेरो दुइटै छोराछोरीले लाइफमा खाएन है, एकदमै बच्चामा अलिअलि खुवाएको होइन, बिरामी हुँदा कहिले अह जाउलो त खाँदै नखाने, जाउलो मुखमा हाल्यो भने भमिटै गर्छ। त्यही भएर जाउलो खाने मान्दै मान्दैन बिरामी हुँदा। अनि उनीहरूलाई अलिकति मुख मिठो पार्ने, अहिले पनि पराठा मात्रै भएन अरे भनेर यहाँ आलु मजाले सुक्खा पारेर एकछिनसम्म सानो आगोमा यसरी भुट्दिएको छु। र पनि एक दुई थोपा घिउ हालेर भुटेको। अब आलु पाक्यो, अब आलुसँग खान्छ कि फेरि पराठा अलिकति ट्राई गर्नु पऱ्यो, नभए आलु मात्रै खान्छ होला। के गर्नु, बिरामी भएपछि टेन्सन पार्छन् छोराछोरीले। मेरो हात चाहिँ आया, यसले कस्तो हात टोक्छ हौ यत्रो भएपछि। अहिले आलुसँग चाहिँ अनि गयो के।
हात टोकिदिन्छ? ए हो,
आलु भुटेर
आलु करम करमसँग गयो कान्छोलाई।
करम करम होइन, आलु ल्यास ल्यास हो।
हो, ल्यास ल्यास।
करम करम बनाएको होइन, योसँग चाहिँ जाँदैछ।
हाम्रो बुवा चाहिँ यहाँ बाबुजी चाहिँ मस्त हुनुहुन्छ हो, उयो कुरो।
मुभी हेर्दै हो कि के हो बुवा त फोनमा? अझ जान्थ्यो कि के हो कान्छा? अब
अझै एउटा ल्याइदिउँ भाइ।
अब नखा तर अरे कि मलाई फेरि आलु भुट्नु आउँछ भनेर। अलिकति त छिर्यो अहिले, अब दबाई खाएर सुत्नुपर्छ। आलु चाहिँ कस्तो लाग्छ?
जस खायो त होइन कान्छोले?
सानो एउटा रोटी खायो।
ल, यति भएपछि भइगयो नि।
बिहान पनि यस्तै आलुसँग सुक्खा मामेको थिएँ, खुवाइदिएको थिएँ, दाल पियाइदिएको थिएँ अलिकति, त्यही हो खाएको आज। ल अब चाहिँ फाइनली हाम्रो टर्न आइसक्यो। म चाहिँ मुलाको पराठा विथ यो टमाटर र टमाटरको यस्तो पिसेको चटनी।
हाम्रो चाहिँ टमाटर पनि डिफ्रेन्ट डिफ्रेन्ट होइन, यो चाहिँ फत्काको।
बुढालाई चाहिँ फत्काकोसँग खाने होइन, म चाहिँ यो पिसेको टमाटरको अचारसँग पराठा मिठो लाग्छ। आलु पराठा, मुला पराठा सबै मिठो। अझ यसमा हरियो खोर्सानीहरू मसिनो काटेर बाबु पनि खान्छ होला भनेर मैले खोर्सानीहरू केही हालिनँ। हरियो खोर्सानीहरू होइन, पराठामा यसो चपाउँदा कति मिठो हुन्छ।
मिठो भएछ।
मिठो हुन्छ। मुलाको सिजनमा खानुपर्ने, यसपालि खाइएकै थिएन, भर्खर खाइयो।